नछुटुम जनता मन रुँदा रुँदै
मेरो सोल्टीमा
हातैमा सालाई सोल्टीको मायाले पुग्दैन मलाई।
तीमा पहिरो नहुने माया है के बस्यो गहिरो।
एकछिनको मायाले पुग्दैन मलाई।
पहिले नै भए है दिन्थे जुनीलाई।
चारिपातैमा अर्को जुनी चाहिँ भेटौँ साथैमा।
जन्म छुट्यो है अर्कोमा के हो।
झ्याम्मै टुनीमा मै खोज्दै आउला अर्को जुनीमा।
यो एउटा ठुलो खोल्सी पार गरेर वारी आएको छ। पारीबाट भर्खर हामी आयो। पारी देख्न सक्नुहुन्छ दर्शक मित्र, यही ठाउँबाट हामी आएको। यो एरियामा भोलि पर्सि निकै ठुलो सालको पातहरू झर्छ। सालको पात झरिसकेपछि त्यहाँ डढेलो लाग्न निकै सहज हुन्छ र यो सालघारी पुरा छ। सालघारीभित्रमा पक्कै पनि पत्ताहरू झरिसकेपछि यहाँनिर डढेलो लाग्नका लागि निकै सहज हुन्छ। त्यही भएर यो एरियालाई निकै ध्यान दिएर पुर्नुपर्ने अवस्था देखिन्छ। तथापि यस्तो बाक्लो सल्लाघारी छ, सालघारी छ। यो सालघारीको जराहरूको कारणले गर्दाखेरि खन्न असहज हुन्छ। दिदीबहिनी युवा युवती सम्पूर्ण लागिरहनु भएको छ। यसरी जराहरू छ, यो जराहरू काट्नुपर्ने हुन्छ। त्यही भएर यहाँ असहज हुन्छ भने जस्तो। बन्चरो पछाडि आउँदैछ, त्यसलाई पर्खिनुपर्छ होला। छ बन्चरो छ, आउँदैछ।
मासु काट्ने खुकुरी हो नि,
बन्चरो छ, बन्चरो ल्याएर आउँदैछ।
उयो हुन्छ नि त, क्यापेसिटी हुन्छ नि त आफ्नो आफ्नो क्षेत्र।
यता हाम्रो चेलीबेटीहरूको ग्रुप। हाम्रो ढुकुरे दिदी चाहिँ कहाँ छ? ढुकुरे दिदी गाएको गाएको सुने, पारीबाट सुनेको।
पर अगाडि जानु।
ढुकुरे दिदी, उहाँको नामै मैले ढुकुरे दिदी भनेको क्या। हाम्रो करुणजी, स्वतन्त्र नागरिक समाजका सदस्य बन्नुभएका करुणजी, अनि पहिचानवादी मोर्चामा पनि हुनुहुन्छ। खै आज पहिचानवादी मोर्चाको युवाहरू छैन?
आज आउनु भएको छ तर छरिनु भएको छ।
ए आउनु भएको छ? आउनु चाहिँ कतिजना आउनु भएको छ?
हामी धेरै छैन, आज 4-5 जना छौँ।
ए भनेपछि सङ्गठन विस्तारतिर लाग्यो क्या अब?
हजुर
हामी 10 जना छौँ।
सङ्गठन 10 जना पहिचानवादी मोर्चाको
10 जना छौँ। हजुर।
सर चाहिँ आज विशेष
पहिचानवादी मोर्चा पनि स्वतन्त्र नागरिक
कार्यक्रम
दोहोरो भयो।
दुइटै छौँ हामी।
स्वतन्त्र नागरिक समाज चाहिँ संस्था भयो, पहिचानवादी मोर्चा चाहिँ राजनीतिक दल लगभग लगभग हो, होइन?
दल दर्ता भइसकेको छैन,
त्यस्तै हो नि त, लगभग लगभग राजनीतिक रूपमा हो नि त, होइन र?
मोर्चाबन्दी गर्ने
मोर्चाबन्दीलाई त अब दलको रूपमा लाने भन्ने कुरा भइरहेछ नि डाक्टर महेन्द्र लावतीले।
त्यो चाहिँ भइरहेको छ, त्यो चाहिँ भइसकेको छैन।
अन्त त कतै त्यो त अब राजनीतिक दलमै परिणत हुने हो नि त पहिचानवादी मोर्चा, किनभने त्यो त राजनीतिसँग रिलेटेड भयो नि त।
हेरौँ हुनसक्छ,
तर स्वतन्त्र नागरिक समाज चाहिँ संस्था मात्र हो, संस्था दर्ता ऐन 2034 अन्तर्गतको।
संस्था मात्रै हो। हो, सही हो।
ल, पहिचानवादी मोर्चाका 10-12 जना आउनुभएको छ अरे। तपाईँ पनि पहिचानवादी मोर्चा?
हजुर
ल हेर्नुहोस् त, यस्तो युवाहरू भएपछि देश बन्दैन र?
बन्छ, बनाउँछौँ हामी,
तर हाम्रो युवाहरू अब बन्ने भयो।
बनाउनुको लागि एकजुट भएको हो हामी, बनाउनुको लागि, बिगार्नुको लागि होइन, सपार्नुको लागि।
ल ल ल, पक्कै पनि सपार्नको लागि। तर
बोल्नु एउटा कुरा हो, बोल्नु पनि पाउनुपर्छ यो गणतन्त्र।
आन्दोलन गर्दाखेरि कुनै कुनै ठाउँमा बिगार्नु पनि पर्ने हुन्छ होला नि त, टायर बालेर
अनि त्यो त परिस्थिति आएपछि जे पनि गरिन्छ समय।
समयले कथाले मागेपछि कथा अनुसारको
यहाँ खुकुरी त बोकिरहेको छौँ नि होइन, कथाले माग्यो भने झाडी फाड्नु पऱ्यो भने निकाल्नु परेन कि यत्तिकै राख्नु, त्यत्तिकै गर्नु त भएन होला होइन।
अँ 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 पक्कै पनि।
त्यसैले अब यति भन्दै हाम्रो कुरालाई चाहिँ।
ल।
हाम्रो एकजना पहिचानवादी योद्धा ऊ बसी बसी यो हो नि तरिका त।
होइन, यो ढुङ्गा निकाल्दैछु।
ढुङ्गा छ नि त, ऊ यत्रो यत्रो हामी निकालेको अनि सँगै
ए ए ल ल, यो एरियामा निकै पातहरू झर्थे, डढेलो लाग्ने एकदम सहज एरिया हो यो।
डढेलो यो चाहिँ सखुवाको रुख भएपछि त्यत्तिकै पनि पत्ता झर्छ क्या।
पत्ता झर्छ।
यो बाक्लो पत्ता झरेपछि यसको डढेलो लाग्ने सम्भावना धेरै धेरै हुने। अनि आजको के छ तपाईँहरूको रिपोर्टिङ अनुसारले कतिजना छन्
आज यसरी अब एक्चुअली तथ्याङ्क आएको छैन। अब सुरुवातीदेखि आउँदै निकै 500 1000 500देखि 900सम्म हो कि त्यस्तो छ, निकै छ, जम्मा छ।
आजको उपस्थिति? ल ल, धन्यवाद।
युवा युवतीको जोसको कारणले गर्दाखेरि यसरी भाँचिएको छ।
बेल चाहिँ भाँचिने गरेर चाहिँ काम गर्नुभएको छ।
यसरी बेलचा भाँचिने गरी खन्नुभएछ, कस्तो शक्तिले।
तपाईँले नै होला है बेल चाहिँ भाँच्नु भएको,
बेलचा चाहिँ कसले भाँचिएको?
किनभने उहाँले हो क्या भाँच्नु उहाँको।
ओहो, एउटा नारीको शक्ति जसले बेलचा भाँचिने गरी खनिएको छ, यो एउटा रेकर्ड हो। अह,
तपाईँमा किन यति धेरै जोस जङ्गार?
होइन, जोस जागर होइन नि, यो त
बल निकालेको मात्र हो, बल निकाल्दाखेरि भाँचिएको मात्र हो।
बल आएको नि, काम
तपाईँ फलामसँग चाहिँ कुस्ती खेल्ने भनेपछि त होइन?
फलाम पनि छ, त्यहाँ दाउरा पनि छ।
बानी भइसक्यो नि अब त, त्यही भएर नि।
अब हात बसिसक्यो।
हजुर, हात बसिसक्यो अब चाहिँ।
अब चाहिँ भनेपछि एउटा डोजरको जस्तै बल निस्किने भयो।
हजुर, डोजरको जस्तै बल।
ल, त्यही भएर बेलचा भाँच्ने गरी खनिएछ।
ल बेल्चा भाँच्ने
हाम्रा ज्येष्ठ नागरिक बढी हुनुहुन्छ, उहाँ पनि बसी बसी खन्नु भएको छ।
हजुर, पछि पछि डल्लो फरेको।
तपाईँलाई यस्तो जोस किन, यस्तो जोस किन तपाईँलाई?
हजुर,
तपाईँ घरमा बस्दा हुँदैन थियो
घरमा बस्दा के पाइन्छ, यहाँ साथीभाइ सबै भेटिन्छ।
है? भने चाहिँ मजाको लागि रमाइलोको लागि पनि आउनुभयो,
होइन होइन होइन, काम पनि गरिन्छ नि त।
अगाडि बढौँ है, अगाडि अगाडि जाउँ भाइहरू।
काम पनि गरिन्छ।
ल
पक्कै पनि
तलदेखि हामीले ल्याएको दुई बहिनी।
तलबाट। अब एकछिनमा त नाचगान पनि सुरु हुन्छ होला नि त।
गरौँ भन्ने उद्देश्यले आउनु भएको छ होइन आन्टी?
बाकुलो बसियो भने अहिले काम हुँदैन।
अनि तपाईँ चाहिँ कहाँबाट, कति नम्बरबाट आउनुभयो?
हामी 11देखि हो।
11बाट।
हजुर, यहाँ
कति वर्ष पुग्नुभयो तपाईँ?
61
61 वर्ष पुग्नुभयो। ल, 61 वर्ष, 61 61 6 र 61।
160 भनेपछि कति, 1,60,000? ए
अनि नि अब तपाईँ घरमा को को छ बढी?
बुहारी
बुहारीहरू हुनुहुन्छ है? भनेपछि बुहारी नातिहरू घरासी काममा तपाईँ यता आउनुभयो।
उनीहरू पनि कामै गर्छ।
हजुर हजुर, श्रमदानमा चाहिँ तपाईँ आउनुभयो।
जति पनि अगाडि जानुहोस् है, अगाडि
लगातार आइरहनु भएको छ बढी तपाईँ?
कहिले कहिले बिहाको बेला
जति यहाँ काम गरिराख्नु भएको छ उहाँहरूले फिनिसिङ गर्दै आउनुहुन्छ।
बिहाको बेला आउनुहुन्छ। अनि आज कतिको गाह्रो छ? गाह्रो छैन र यो माटो खन्नु त निकै गाह्रो हुन्छ।
ठिकै छ, राम्रै छ।
अब काम गरिरहनु भएको भए पनि त एउटा तपाईँ उमेरले पनि त अलिकति।
होइन, म गर्छु नि घरमा पनि,
हजुर हजुर,
61 वर्ष त त्यति ज्येष्ठ होइन उहाँ।
आमा मामा घिउ खाएको।
बसेर बसेर त खाँदिनँ।
कोरियामा हेर्नुहोस् त 80-90 वर्षको बुढापाकाहरू काम गरिरहेको हुन्छ एग्रिकल्चरमा हेर्छु स्वास्थ्यको लागि उहाँहरूले
हो हो, जापान कोरियातिर चाहिँ 60 वर्षको मान्छे चाहिँ 30 वर्षको देखिन्छ।
त्यो के अरे काम गर्नु भनेको नै एउटा,
अब जापान कोरियासँग त अब तुलना गर्न सक्दैन हाम्रो देशमा।
तर हाम्रो चाहिँ दलले यो बनाइदियो, काम नगरी खाने, त्यो काम गर्नेलाई हेला गर्ने,
तर यसरी लाग्नुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण युवा युवती, ज्येष्ठ नागरिक,
के अरे काम नगरी मुख चलाउने, झुटो कुरा बोल्ने ती व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन दिने चलनले गर्दाखेरि कसले त यो बनायो भन्दा दलका व्यक्तिहरू चाहिँ काम नगर्ने भयो।
सम्पूर्ण महानुभावहरू लागिरहनु भएको छ। युवा युवती, ज्येष्ठ नागरिक लागेर र यसरी खोल्सा खोल्सीहरू छन्। अनि के असहज अवस्था छ। यसरी रुखको बिचमा गइसकेपछि यहाँ अप्ठ्यारो छ र यो उत्ता हाल्दाखेरि निकै असहज हुनसक्छ र यो भौगोलिक अवस्था निकै कठिन छ। त्यही भएर पनि तत्कालीन अवस्थामा यो पुर्न सकिएको थिएन। आज निकै सहभागी, आजको सहभागी हेर्ने हो भने निकै सहभागी छ। विशेष गरी ल हेर्नुहोस् यता हाम्रो महिला दिदीबहिनीहरूको जनसहभागिता यो एरियामा रहेछ। निकै गाह्रो छ। ल यो बेल्चाले कि हामीलाई हान्न खोजेको हो?
यहाँ भुइँमा चाहिँ
ए भुइँमा चाहिँ ए त्यो बेल्चा भाँच्ने
कहाँ मान्छेलाई हान्ने हो त?
गरी खन्नु पऱ्यो क्या। हाम्रो एकजना दिदीले पर बेल्चा भाँचिने गरी खन्नु भएछ।
हेर्नु यस्तो भइसक्यो, मैले कति काम गरेँ हो र। ए मैले नि यस्तो बनाइसकेँ।
है ल बल गरौँ त्यसो भए।
अनि यति बल त कति कति।
हाम्रो ढुकुरे दिदीको आवाज उता छ, ढुकुरे दिदीलाई पछ्याउनु पर्ने हुन्छ, निकै रमाइलो हुन्छ। यो एरियामा माटो राम्रो छ, यस्तो फुक्का माटो निकाल्नलाई सजिलो हुन्छ, चिम्टाले माटो गाह्रो हुन्छ। यो एरियामा हेर्नुहोस् दर्शक मित्र, पुरा जङ्गलैभरि छ। विगतमा पाइप तान्दाखेरि यस्तै खालको सहभागिता थियो भने आज पाइप पूर्ण गर्दा उत्तिकै सहभागिता छ। यो सहभागिता 45 किलोमिटरभन्दा बढी पुर्नुपर्ने हुन्छ।
धेरै माया
ठ्याक्कै ढुकुरे आन्टीकोमा म आइपुगेँ।
माया त होइन, धेरै कुरा नगर देश छोड्नु पर्ला भन्नुपर्छ। हजुर
ढुकुरे आन्टीलाई बल्ल भेटेँ, अघिदेखि म पछ्याएको पछ्याएको अरे। ल जाउँ त।
कुदेको कुदे नि
तपाईँ चाहिँ गएर मात्रै डाँडा डाँडा मात्रै कटेर जाने हो,
होइन,
काम पनि गरिरहेछ
हामीलाई नपर्खिने, हामीलाई नपर्खिने भन्नु खोजेको।
गर्छु गर्छु राजा मन। ए अब मिडियालाई पर्खेर कामै पो फेरि हर्जा हुँदो रहेछ नि त नि।
नारायण स्याङ्लो
मारे सङ्लो अरे मारो हौ भनेको होला क्या लिम्बू भाषाबाट नि।
खै पनि त।
यहाँ आउनु नि। गाई दुँदा दुँदै नछुटुम जनता मन रुँदा रुँदै, मन रुँदा रुँदै नछुटुम जनता मन रुँदा रुँदै। सोल्टी हजुर आउनुहोस् त यहाँ।
पश्चिम डोटीमा, पश्चिम डोटीमा छोडेर हिँड्छ है मेरो सोल्टीमा,
सोल्टीकै माया
मेरो सोल्टीमा।
हातैमा सालाई सोल्टीको मायाले पुग्दैन मलाई, पुग्दैन मलाई, सोल्टीको मायाले पुग्दैन मलाई।
ल त
अब मेसिन चरखैको, मेसिन चरखैको सोल्टीमा रहेछ है खासमा अर्कैको, सोल्टीमा रहेछ है खासमा अर्कैको।
अब हारेर हिँड्नुहुन्छ होइन। चरी छ पातमा सोल्टीमा छ त घरैको साथमा, घरैको साथमा सोल्टी छ त घरैको साथमा। वनको मायाले थाम्दैन मलाई भन्छ।
घुम्तीमा पहिरो नहुने माया है के बस्यो गहिरो, के बस्यो गहिरो, नहुने माया है के बस्यो गहिरो।
हातैमा सालाई एकछिनको मायाले पुग्दैन मलाई, पुग्दैन मलाई, एकछिनको मायाले पुग्दैन मलाई।
घाँसे टुनीलाई, घाँसे टुनीलाई पहिले नै भए है दिन्थे जुनीलाई, दिन्थे जुनीलाई, पहिले नै भए है दिन्थे जुनीलाई।
अहिले चाहिँ राम्रो आयो।
चारिपातैमा अर्को जुनी चाहिँ भेटौँ साथैमा, भेटौँ साथैमा, अर्को जुनी चाहिँ भेटौँ साथैमा। फेरि लप पऱ्यो भन्छ नै
गाई हिँड्नेको हो, गाई हिँड्नेको हो, यो जनम छुट्यो है अर्कोमा के हो, अर्कोमा के हो, यो जनम छुट्यो है अर्कोमा के हो।
ढ्याम्मै टुनीमा मै खोज्दै आउला अर्को जुनीमा, अर्को जुनीमा मै खोज्दै आउला है अर्को जुनीमा।
राम राम।
ल ल ल ल ल ल ल अब दिउँ हजुर।
बरद यो बरदो जन्म, यो बरदो
अब भाग्ने बेला हो, नभाग्ने यो खाल्टो नपर्ने।
बरु जन्म
जन्म सम्झेर आउनु है पर्खिन्छु च्यानमा,
यता फर्कानु, यता
हेर्न
कसो अरे फेरि दोहोऱ्याउनु।
पर्खिन्छु च्यानमा, पर्खिन्छु च्यानमा, सम्झेर आउनु है पर्खिन्छु च्यानमा।
पर्खेर सम्झेर आउनु पर्खन्छु च्यानमा अरे। पर्खन्छु च्यानमा। सक्यो है सक्यो।
पानी नै खाउँ त धेर भयो माया कि भागी जाम त, भागी जाम त धेर भयो माया कि भागी जाम त।
घाँस काट्नु सर, घाँस काट्नु सर, अहिले भागेर है लाग्दैन पार, लाग्दैन पार, अहिले भागेर है लाग्दैन पार।
घुमायो घागी पेन्सिङै सार्देऊ जान्छु है भागी। घुमायो घागी पेन्सिङै सार्देऊ मै जान्छु भागी। अब दिनमा भन्नुहुन्छ त फेरि पेन्सिङको चाहिँ लोभ छ क्या।
गाउँ कस्ने टाका, घाँस घाँस गाउँ कस्ने टाका, त्यो लोभी जनको है नराम्रो आँखा,
ए मकै हिँडे जस्तो भयो गीत पनि।
आँखा
नराम्रो आँखा, त्यो लोभी जनको है
म पैसा
हे नराम्रो आँखा कस्तो लाग्यो नाति?
नराम्रो आँखा।
अक्षरै केर्छु म आँखा हेर्दिन पेन्सी नै हेर्छु, पेन्सी नै हेर्छु म आँखा हेर्दिन पेन्सी नै हेर्छु। पेन्सी पेन्सी
घाँस काट्नु सर, घाँस काट्नु सर, मतलबीसँग है लागेन भर, लागेन भर, मतलबीसँग है लागेन भर।
फेरि पेन्सिल लेख्ने होइन नि।
भर।
पानी छायैले मतलबै गर्दिन लान्छु मायाले।
क्वाक क्वाक।
पानी छायामा, पानी छायामा, त्यही सोचेर नै है डुबे मायामा, डुबे मायामा, त्यही सोचेर नै है डुबे
मलाई त लान्छौ
डुबे मायामा।
मायामा।
जहाँ रक्सी चाख्छौ मलाई त लान्छौ जेठीका राख्छौ, जेठीका राख्छौ मलाई त लान्छौ है जेठीका राख्छौ।
क्वाक क्वाक।
दुईटाले एक ठाउँमा राख्नु
चौलानी चल्छु मरदको छोरा है व्यवस्थित राख्छु, व्यवस्थित राख्छु, मरदको छोरा है व्यवस्थित राख्छु।
व्यवस्था पारेर राख। मरदाको छोरा है व्यवस्था राख्छु।
कदमै छाया सँगसँगै बस्नु त सक्दिन माया।
सिसा टलक्कै, सिसा टलक्कै, जेठी घरैमा है कान्छी अलग्गै,
सक्दैन। ल गयो दुईजना बस्नु।
दियो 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 दियो।
जेठी घरैमा है कान्छी अलग्गै।
जेठी चाहिँ घरमा हे कान्छी अलगै।
काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
राउ खोलै खोला अलग राख्ने कुन ठाउँमा होला। भागो भागो भागो
भाग भाग भाग।
भागेकै हो।
भाग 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 भाग।
कहाँ तपाईँले कहाँ लानुभयो गीतको सुरुमा हेर्नु।
नहिँडे जित नहिँड दाजु।
अत्यन्त राम्रो दोहोरी,
गाई खोलम दाजु मायैले जित नभाग्देऊ दाजु।
यो तपाईँले गीतको सुरुमा
अत्यन्त राम्रो दोहोरी, जङ्गलमा अत्यन्त राम्रो दोहोरी। त्यही भएर यहाँ जे जस्तो भए पनि, जे जस्तो गाह्रो साह्रो अप्ठ्यारो थकित थकान लागे पनि यस्ता खालका रमाइलो भइसकेपछि श्रमदाताहरूमा हर्षोल्लास उल्लाङ्ग एकदम भइरहेको हामी देख्न सक्छौँ। अत्यन्त राम्रो तरिकाले लोक दोहोरी, दोहोरी अझ पूर्वेली भाकामा भने यसलाई जुहारी भनिन्छ, जुहारी खेल खेलियो, जुहारी भनिन्छ, पश्चिमतिर यसलाई दोहोरी भनिन्छ।